चुनाव प्रचार प्रसारका लागि राजनैतिक दल र उम्मेद्वारले अनिवार्य रूपमा छुट्टै बैंक खाता खोल्नुपर्ने भएको छ। चुनाव खर्च पारदर्शी र मितव्ययी बनाउन निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरेसँगै यस्तो व्यवस्था लागू भएको हो। यसका लागि आयोग वा निर्वाचन कार्यालयले कागजात जाँच गरी सिफारिस गरेपछि मात्र बैंक तथा वित्तीय संस्थाले खाता खोल्नेछन्। त्यसका लागि राजनैतिक दलले आयोगको सचिवालयमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा तोकिएको ढाँचामा निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। निवेदनसँगै दलको आधिकारिक पत्र, उम्मेद्वारको उम्मेदवारी निस्सा वा परिचय पत्र, सम्बन्धित बैंकको दस्तखत, नमुना कार्ड तथा खाता सञ्चालकको नागरिकता प्रमाणपत्र पेश गर्नुपर्नेछ। आयोगले अस्ति मंगलबार स्वीकृत गरेको कार्यविधिमा प्रतिनिधि सभा चुनावमा राजनैतिक दल र उम्मेद्वारबाट हुने प्रचार प्रसार खर्चलाई नियन्त्रण, निगरानी तथा अनुशासित बनाउने उद्देश्यले ल्याइएको जनाएको छ। कार्यविधि अनुसार खाता खुलेको जानकारी आयोग, निर्वाचन कार्यालय तथा कोष तथा लेखा नियन्त्रक कार्यालयलाई अनिवार्य रूपमा दिनुपर्नेछ। राजनैतिक दलको हकमा दलले तोकेका बढीमा 2 जना पदाधिकारीको संयुक्त दस्तखतबाट मात्र खाता सञ्चालन गर्न पाइनेछ। उम्मेद्वारको हकमा भने उम्मेद्वार स्वयं वा उसले अख्तियारी दिएको व्यक्तिको एकल वा बढीमा 2 जनाको संयुक्त दस्तखतबाट खाता सञ्चालन गर्न सकिनेछ। निर्वाचन प्रचार प्रसार सम्बन्धी सबै आम्दानी र खर्च नेपाली मुद्रामै गर्नुपर्ने व्यवस्था गरिएको छ। स्वैच्छिक आर्थिक सहयोग, प्रचार प्रसारका क्रममा हुने खर्च तथा चेक, ड्राफ्ट, टिटी वा विद्युतीय माध्यमबाट गरिने भुक्तानी सबै बैंक खाता मार्फत नै गर्नुपर्नेछ। राजनैतिक दल र उम्मेद्वारले 25,000 रुपैयाँ भन्दा बढी रकमको सहयोग नगदमा लिन नपाउने व्यवस्था गरिएको छ। यस्तो सहयोग सिधै बैंक खातामा जम्मा गर्नुपर्नेछ। 25,000 भन्दा कम रकमका हकमा भने नगद रसिद वा भरपाई काटी खातामा जम्मा गर्न सकिने व्यवस्था गरिएको छ।